जीवन चाहिँ एकदमै बेस्ट जीवन, बेस्ट लाइफ हो। र त्यसै गरी यतापट्टि मेरो दाहिनेतर्फ हुनुहुन्छ एसएमजीएसएस खामदुङका विद्यार्थीहरू। उहाँको टपिक छ ग्रामीण जीवन उत्तम जीवन, रुरल लाइफ जुन हाम्रो भिलेज लाइफ या त कन्ट्री लाइफ छ त्यो चाहिँ बेस्ट लाइफ हो भनेर उहाँहरूले आफ्नो प्रतिक्रिया राख्नुहुनेछ। र अलिकति हाम्रो जजेसमा अलिकति फेरबदल, यो अन्तिम जुन हाम्रो अन्तर्क्रिया छ, डिबेट कम्पिटिसन छ, त्यसको जजको सिट ग्रहण गरिदिनुहुन्छ भनी म रिक्वेस्ट गर्न चाहन्छु। र सबैबाट उहाँको साथमा छोडेनला तामाङ, बेबिला गुरुङ र सुजल बराइली र साथसाथै एसएमजीएसएस खामदुङबाट हुनुहुन्छ कृष्ण ढकाल, कृष्ण ढकाल ग्रुप लिडर, अङ्चेन लेप्चा, अनामिका राई एन्ड अनि आवास लोहार। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ। र अब म
नमस्कार। आजका मुख्य अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, निर्णायक मण्डली, साथै मेरा पक्ष विपक्षका साथीहरू, आज 17 तारिक 9 महिना 2022 को दिन सरकारी सोनामती उच्चतर माध्यमिक विद्यालयको तर्क वितर्कमा हामी आफ्नो तर्क लिएर उपस्थित भएका छौँ। हाम्रो तर्कको विषय छ सहरिया जीवन नै उत्तम जीवन हो। धन्यवाद।
यसै गरी विपक्ष टिमबाट कृष्ण ढकाललाई आफ्नो टपिकमा
नमस्कार। आज यस तर्क प्रतियोगितामा उपस्थित मुख्य अतिथि महोदय, विशिष्ट अतिथि महोदय, निरपेक्ष निर्णायकगण, समय सूचक अनि मेरा विपक्षी दलका मित्रगण, साथै सम्पूर्ण म लगत्तै मेरा पक्षका तर्फबाट न्यानो अभिवादन गर्दछ। आजको यस तर्क प्रतियोगितामा सुचारू रूपले अघि बढ्न अनुमति चाहन्छु र हाम्रो विषय ग्रामीण जीवन उत्तम जीवन हो। माया दयाको खानी, माया दयाको खानी, माया दयाको खानी सौन्दर्यको रानी, माया दयाको खानी सौन्दर्यको रानी, स्वच्छ हावा पानी आनन्दको जिन्दगानी, स्वच्छ हावा पानी आनन्दको जिन्दगानी। म भन्छु ग्रामीण जीवन उत्तम जीवन हो। म भन्छु ग्रामीण जीवन उत्तम जीवन हो। धन्यवाद।
सबैले भन्ने गर्छन् स्वास्थ्य नै धन हो। यसरी भन्नुपर्दा त अस्पताल सुविधाको कुरा आउँछ, जो सहरको अस्पतालमा पाइन्छ। मानिसका उपचारका निम्ति गर्नुपर्ने परीक्षण जस्तै स्क्यानिङ, एक्सरे, अल्ट्रासाउन्ड, त्यो सबै गाउँ बस्तीको अस्पतालमा उपलब्ध हुँदैन। हामी प्रत्येकलाई सहरकै अस्पतालमा आउनु नै पर्दछ, कारण सहरमा सबै कुराको सुविधा हुन्छ। यातायात सुविस्ता, बत्तीको सुविस्ता, खानपिनको सुविस्ता आदि। यो होइन कि सहर।
जीवन हो। ग्रामीण जीवनमा स्वास्थ्यका निम्ति शान्ति, स्वास्थ्य र शान्ति प्रयाण गर्नका निम्ति ग्रामीण जीवन नै अभिमान हो, लाभदायक हुन्छ। ग्रामीण जीवन नै लाभदायक हुन्छ। हामी स्वच्छ हावा पानी स्वच्छको निम्ति आफूले उब्जाउ गरेका वा फलाएका पनि फलाएर खाएका मात्र अथवा स्वाद नै ग्रामीण जीवनको एक मात्र उदाहरण हो। मेरो विपक्षी दलका मित्रहरू, तपाईँले भन्नुभयो कि ग्रामीण सहरीय जीवन, ग्रामीण जीवन, तपाईँले एउटा प्रश्न पुछ्नुभयो सहरमा सुरक्षा, म भन्छु त्यो प्रश्नको उत्तर म भन्छु, सहरमा सुरक्षा हुँदैन, किनभने गाडीबाट आउने प्रदूषित धुवामा सहरीय मानिसहरू बिमार पनि हुन्छ। मर्दाको मलामी जिउँदाको जन्ती, मर्दाको मलामी जिउँदाको जन्ती भन्ने उक्ति आज ग्रामीण जीवनमा मात्र सीमित रहेको छ। मेरा प्यारा विपक्षी दलका मित्रगणहरू, यो तपाईँले याद राख्ने कुरा हो, किनभने ग्रामीण जीवन भनेको परोपकार गर्ने एक माध्यम हो। गाउँ समाजमा कसैको घर मृत्यु भयो भने गाउँका सबै मानिसहरू भेला भएर सबैले शवलाई काँध हालेर सागरसम्मको यात्रा पुर्याउँछ। तर सहरमा यही मानिस, सहरको मानिसको मृत्यु भयो भने सहरका मानिसहरू मात्र भेला, आफन्त मात्र भेला भएर विद्युतको रूपले अन्तिम संस्कार गरिन्छ। यो सत्य हो मेरा विपक्षी दलका मित्रहरू। अब भन्नुहोस्, सहर र गाउँमा कति भिन्नता रहेछ? किन कोभिड वैश्विक महामारीमा मानिसहरू सहरबाट गाउँ किन पसे? यसको उत्तर हामीलाई अवश्य दिनुहोस् विपक्षी दलका मित्रहरू। अझै तपाईँहरू नै भन्नुहुन्छ सहरीय जीवन नै राम्रो हो भनेर, तर म भन्छु ग्रामीण जीवन नै उत्तम जीवन हो। हामी जति ग्रामीण जीवनमा आनन्द पाउँछौँ यति सहरीय जीवनमा कहाँ पाइन्छ मेरा विपक्षी दलका मित्रहरू? हामीले देखिरहेका छौँ कि सहरीय मान्छेले आफ्नो मान्छे चिनेको नचिनेको जस्तो गर्छ, तर गाउँमा त्यही मान्छे आयो भने गाउँका मानिसहरूले उसलाई अतिथि देव भवको रूपमा सम्मान गर्दछ। मेरा विपक्षी दलका मित्रहरू, धन्यवाद।
गाउँले जीवनभन्दा सहरी जीवन नै उत्तम हो भनेर म गर्वसाथ भन्न सक्छु। यसको प्रत्यक्ष रूपमा सबैले आत्मसात गर्न सक्छन्। भर्खरै मेरा विपक्षीका साथीले भन्नुभयो कि सहरमा पल्युसन पुरा हुन्छ भनेर। अगर र पल्युसन त्यति बेसी भएको भए हाम्रो भारतको सरकारले आजसम्म किन यो पल्युसन गाडीहरू रोकेन र हामी कसरी मान्छेहरू, हामी सहरको मान्छेहरू चाहिँ अहिलेसम्म बाँचिरह्यो? र आजको युगले दिएका भौतिक सुखको अनुभव गर्न अनि मानिसले भौतिक जीवन सहरी सुखसित बिताउने आफ्नो परिवारको खुसी सबैले चाहेको हुन्छ र नै मानिसले सहरको बाटो अपनाउने गर्छन्, जहाँ सम्पूर्ण सुविधाले भरिएको हुन्छ, जस्तै शिक्षा, स्वास्थ्य, यातायात इत्यादि। भन्नुपर्दाखेरि त गाउँमा पनि धेरै सब्जीहरू पाइन्छ, अर्ग्यानिक सब्जीहरू, तर के त्यो गाउँकै सब्जीहरू खाएर मात्रै अहिलेसम्म मानिसहरू बाँचिरहेको छ? सहरमा आउनु परेको छैन, बजारतिर आउनु परेको छैन सब्जीहरू किन्न। के मानिसले त्यही सब्जी खाएर मात्रै अहिलेसम्म बाँचेको छ? के सिलगढीबाट एक दिन पनि सब्जी आएन भने मानिस भोकै रहने हुन्छ। गाउँमा त्यसै पनि यी सबै सुविधाहरू पाउन सकिन्न। त्यसै पनि गाउँले जीवन कठिन र डरले भरिएको हुन्छ। मेरो।
राम्रो हो भनेर, किनभने जसको अहिले खोज्यो भने सबैको घर चाहिँ गाउँमै छ, सहरमा नै छ र सहरको वातावरणमा जुलुङ्ग डुलेर यहाँ आउनु भएको छ, यो दुर्भाग्य हो। भनिन्छ नि, अन्धो गोरुलाई औँसी नपुर्ने भने जस्तै अहिले मेरा विपक्षका साथीहरूलाई गाउँका केही सामानहरू जस्तै रुखपात, यातायात, रुखपात, गाउँ घरमा चलाउने केही वस्तुहरूको नाम सोध्यो भने चिल्लै होला। पक्कै पनि मेरा विपक्षका साथीहरूलाई यी सबै थाहा छैन, किनभने बोकेको कुकुरले शिकार मार्दैन भन्ने उखान छ नि, त्यस्तै मात्र हो। मेरा विपक्षका साथीहरू भन्नुहुन्छ नि गाउँले जीवन राम्रो हो भनेर, तर अहिले गाउँमा पाइने जति पनि सामानहरू सहर बजार भएर बजार पहिला नै पुगेको हुन्छ र गाउँबाट पनि ल्याइने सामान सहर भएर ल्याउने बाध्य छ। त्यसैले गाउँले जीवन अब दोस्रो जीवन भएको छ। धन्यवाद।
ग्रामीण जीवन उत्तम जीवन हो साथीहरू हो। सहरमा पाइने नयाँ उपकरणले काम धेरै सजिलो बनाइदिएको छ, तर यी खोला नालाहरू ग्रामीण इलाकामा नबगिदिएको भए विद्युत त कहाँबाट ल्याउनु हुने थियो र यी विद्युत नै नभए नयाँ उपकरण उपलब्धि हुने थियो होला र भन्नुहोस्। हालैमा कोभिड-19 महामारीले सारा विश्वलाई त्रासित गरी अनौठो औषधिको खोज गरियो। अन्तमा के चाल पायो? यी एलोप्याथी औषधि भन्दा ग्रामीण औषधिहरू कारा, तातो पानीको भाप लिँदा, तुलसी मन्जरी पानी पिउँदा बिमारहरू नियन्त्रणमा आउँछ। यी तुलसी मन्जरा लिनु त तपाईँ गाउँमै आउनुभयो होला। ग्रामीण जीवन जिउनु भनेको सहरी भेषभूषा भएर बस्नु, जहाँ खुला जग्गा, निजी जीवन, सुविधाजनक जीवन जिउन सकिन्छ, सहर बजारमा पाइँदैन। मेरो विपक्षी दलका साथीहरू, यो त मान्नुहुन्छ होला नि, संस्कार संस्कृति हरेक व्यक्तिको परिचय हो। यी संस्कार संस्कृति संरक्षण गर्न ग्रामीण इलाकाले मद्दत गरिरहेको छ। पौराणिक वेशभूषा, गुन्द्रुक, सिन्की इत्यादिको चल तपाईँहरूले ग्रामीण इलाकामै पाउनुहुन्छ होइन? ग्रामीण जीवन उत्तम जीवन हो साथीहरू हो। नम्रता, एक अर्काको आदर सम्मान यहाँ हरेक व्यक्तिको रगतमा बग्दछ। यही परिसरले जीवन जिउन उत्तम बनाउँछ। तर आधुनिक पर्वतले होइन, जो सहरियाको घमण्ड मात्र हो। जस्तो यो मेरो विपक्षी दलका क्याप्टेनले भन्नुभएको थियो नि, यो शिक्षा हासिल गर्न गाउँले मानिसहरू सहरिया स्कुलमा जान्छ भनेर, त्यो होइन। गाउँले मान्छे पनि शिक्षक हुन्छ कि सहरिया मान्छेलाई घाँस काट्नु लगायो भने के सहरिया मान्छेले काट्छ भन्नुहोस्? कि हलो जोत भन्दाखेरि के सहरियाको मान्छेले जोत्छ? धन्यवाद।
साथीले भन्नुहुँदै थियो कि अहिले बजारबाटै ज्यादा कोभिड फैलिएको भन्नुहुन्छ, तर बजारमा कोभिड चाहिँ किन फैलिएको भन्दाखेरि चाहिँ ज्यादा जस्तो गाउँ बस्तीकै मान्छेहरू मैला धैला बसेर उनीहरूलाई न हात धुनु आउँछ, न उनीहरूलाई हात धुनु टिप्नै आउँछ, न उनीहरूले साबुन नै घरमा राख्छ। अलिअलि हात पखाले भयो। आज भात खाँदा मान्छेहरू गोबर सोरेर आएर त हात पखालेर भात खान्छ। तपाईँले के गर्नुभयो यो? हाम्रो साथीले भन्नुहुँदै थियो कि बस्तीमै गुन्द्रुक सुप फ्रेस सब्जीहरू पाउँछ भन्नुहुन्छ, तर त्यो बेच्नु तपाईँहरू कहाँ जानुहुन्छ? सधैँ गुन्द्रुकै खाएर तपाईँ पचाउनुहुन्छ? हाम्रो साथीले अलिक गलत बोले जस्तो लाग्यो। अनि के भन्छ हाम्रो साथीहरू, गाउँमा हावापानी राम्रो छ भन्दैछ। आज त गाउँमै हावापानी खोज्नु पनि डाँडा खोजेर जान्छ, डाँडामा बसेर हावा ताप्छ मजाले हो। उनीहरूलाई न घामको न पानीको केही उयो हुँदैन, अभाव नै हुँदैन। तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ कि गाउँमा मात्रै हावापानी राम्रो छ भनेर? तपाईँ कहिले बिल्डिङको टेरेसमा बस्नु भएको छ? कहिले तपाईँ बिल्डिङ देख्नु भएको छ? कि तपाईँ बजारै जानुहुन्न? तपाईँले के भन्नुहुन्थ्यो नि अर्को कुरा, तपाईँहरूले हावापानी राम्रो छ भन्नुहुन्छ। हावापानी जहाँ पनि राम्रै हुन्छ, यहाँ मात्रै हावापानी राम्रो हुन्छ। यहाँको हावापानीले कोही मोटाएको छ, लुते भएको छ? कोही मोटे भएको छ? बजारको पानीले कोही लुते भएको छ, बिमार भएको छ?
तपाईँले के बुझ्नु खोजेको आज? तपाईँहरूले यसो बोल्दा गलत बोल्दैछ नि, मुखमा जे पाए आयो त्यही नबोल्नुहोस् र 10 बोल्नुभन्दा अगाडि 10 खेप सोचेर बोल्नुहोस्। तपाईँहरूले के भन्नुभएको छ कि तपाईँले हावापानी के भन्नुहुन्छ, मेलमिलाप छ भन्नुहुन्छ, कहाँ मेलमिलाप छ? गाउँमा अहिले अर्को छिमेकीको घरमा पशु प्राणीले सागसब्जी खाइदिने, अर्को छिमेकीकोमा गएर डक्न जान्छ। त्यसबाट त्यहाँबाट चाहिँ उनीहरू डिस्कस पर्छ। अर्को छिमेकीमा गएर अर्को छिमेकीको मान्छे त्यहाँ गएर बदमास गर्दैन, के फुल टिप्दैन, त्यहीँबाट झगडा पर्छ, उनीहरू काटाकाट हुन्छ। अर्कोले भन्छ खुकुरी झिक्यो भन्छ, लो हेरौँ त भन्छ। अनि त्यस्तो तपाईँको मेलमिलाप हो? सहरमा त बाज्यो भने तपाईँको सहरमा शान्ति छैन भने त्यहाँ त प्रहरीहरू प्रशस्त छ, प्रहरीहरूलाई इन्फर्म गर्न सक्छ हामी। तपाईँहरूले के सोचेर बोल्नु भएको कि गाउँमा मात्रै शान्ति छ, हावा छ, पानी छ? हावा र पानीले के चाहिँ गर्छ? हावा र पानी त जहाँ पनि हुन्छ नि, बजारमा पनि हुन्छ, जहाँ गए पनि तपाईँले भेट्न सक्नुहुन्छ। तपाईँले कुन चाहिँ आँटले भन्नुहुन्छ कि हावापानी सहरमा छैन, बजारमा मात्रै छ, बजारमा मात्रै गाउँमा मात्रै छ भन्नुहुन्छ? सब रङ हो तपाईँले भन्नुभएको। त्यो तपाईँले भन्नुहुन्छ नि मेलमिलाप छ भनेर, मेलमिलाप कसरी हुन्छ तपाईँको? तपाईँको त्यही त यता हेर्दा अर्कोको पशु प्राणीले आएर अर्कोको सागसब्जी खाइन्छ, अर्कोको पशु प्राणी आएर अर्कोको सागसब्जी खाइन्छ। त्यही भएर तपाईँको डिस्कस हुँदै जान्छ। डिस्कस हुँदा तपाईँको बोलचाल राम्रो हुँदैन। अर्को छिमेकीमा जान्छ, सो भन्छ, अन्त अर्को छिमेकीले गएर भन्छ त्यसको आउनु नचाहिँ, ए त्यो त महा हाउडे, त्यसले त त्यो अस्ति भर्खर मेरो पशु प्राणीको साग खाइदिएको थियो। तपाईँको त्यतिकै हुन्छ आरिस हुन्छ, जग्गा जमिनमा तपाईँहरूको आरिस हुन्छ, जग्गा जमिनमा तपाईँहरूको लडाइँ हुन्छ। त्यसको बारीमा आएर तपाईँले के भन्छ, घाँस काट्यो भने टिक्को त्यही तपाईँ लडाइँ पर्नुहुन्छ, मेरो बारीमा घाँस किन काटिस्, तँलाई कसले पठायो भन्न थालिहाल्छ। तपाईँले चाहिँ कुन आँटले भन्नु सक्नुहुन्छ कि तपाईँको घरमा, तपाईँको जग्गा गाउँ बस्तीमा चाहिँ शान्ति र सुख शान्ति छ? कहाँ छ सुख शान्ति? धन्यवाद।
म ग्रामीण जीवन उत्तम जीवन हो भन्ने सत्यलाई पूर्ण समर्थन गर्न चाहन्छु। हो, सहरी बस्तीमा तयार उत्पादनहरू प्रदान गर्दछ, तर भन्नुहोस् मेरा विपक्षी दलका साथीहरू हो कि ग्रामीण बस्तीहरूले उनीहरूलाई चाहिने आवश्यक कच्चा पदार्थ नदिएको भए ती चिजहरूको उत्पादन सम्भव छ र? मेरा विपक्षी दलका साथीहरूले भन्नुहुन्छ सहरी जीवन सजिलो जीवन भनेर, तर तपाईहरूलाई याद छैन कि त्यही सहज जीवनले मानिसहरूलाई मानसिक र शारीरिक दुवै स्वास्थ्यमा धेरै जोखिममा पारेको छ। उचित अभ्यास र सामाजिक तनावको अभाव सहरवासीहरूको मुख्य कमजोरी भएको छ अनि ग्रामीण जीवनमा यस्तो अभावहरू पाइँदैन। सहरी जीवनले महत्त्व दिइरहेको विचलनले समाजमा भ्रष्ट दिमागहरूको सृजना गरेको छ, जसको अभावमा ग्रामीण जीवनले मानिसहरूलाई दिमाग केन्द्रित राख्न मद्दत गर्छ। यसैले ग्रामीण जीवन साँच्चैमै उत्तम जीवन हो। मेरा विपक्षी दलका साथीहरू हो, सहरी जीवनले राम्रो अवसरको प्रलोभन देखाएर धेरै मानिसहरूको बसाइ सराइरहेको छ र सबैलाई याद भएकै कुरा हो, यो प्रलोभनमा परेर धेरै झोपडपट्टिहरूको सृजना भएको छ, जहाँ मानिसहरूले सबै दुर्भाग्यहरू भोगिरहेका छन्। यदि उनीहरूले ग्रामीण जीवन सन्तोषसँग व्यतीत गरेको भए आज तिनीहरूको अवस्था यस्तो हुने थिएन होला। यसैले साथीहरू हो, ग्रामीण जीवन उत्तम जीवन हो, जहाँ बाँच्न सजिलो छ अनि थोरैसँग पनि आनन्दसँग बाँच्न सकिन्छ। ग्रामीण जीवनको एउटा भनाइ छ, हातको मैला चुनको थैला, के गर्नु धनले, साग र सिस्नु खाएर बेस आनन्दित मनले, साग र सिस्नु खाएर बेस आनन्दित मनले। धन्यवाद।
अघि मेरा विपक्षीका साथीले भन्नुहुँदै थियो कि गाउँका मानिसहरू शारीरिक र मानसिक स्वस्थ हुन्छ भनेर, तर सहरी मानिसहरू शारीरिक र मानसिक बिमार भएको छ भने अहिलेसम्म कसरी बाँच्न सकेका छन्? कसरी चाहिँ सहरी जीवनमा यही सफा हावा। म मेरो पक्षका साथीलाई एउटा प्रश्न गर्न चाहन्छु कि कसरी चाहिँ सहरी जीवनमा चाहिँ सफा हावाहरू छ भन्नु सक्नुहुन्छ? कि हाम्रो सहरमा हावा शुद्ध छैन र? आजको युग सापेक्ष हरेक मानिसले व्यस्ततापूर्ण गाउँले जीवनभन्दा सहरीय जीवन उत्तम अनि प्रभावकारी मान्दछन्। गाउँले परिवेश एकोहोरो हुन्छ भने सहरी जीवनमा विभिन्न वस्तुहरूको प्रशस्त भण्डार हुनका साथै विभिन्न विचारहरूको प्रशस्त अनुपात साथै समसामयिक र समानुपातिक पूर्वाधारहरू साथै क्षणभरमै विभिन्न समस्याहरूको समाधान क्षणिक रूपमा पाइन्छन्। गाउँमा चाहिने हरेक दिनचर्यामा प्रयोग गरिने सामग्रीहरूको उपलब्धि सहरबाट नै पाइन्छन्। सहरी जीवन सरल र सुखित हुन्छ। मानिसहरू बुद्धिजीवी साथै श्रमजीवी हुन्छ। विशेष गरी सहरसम्म व्यापारी वर्गको बहुल्यता भएकाले गर्दा उनीहरूको बोली वचनमा मिठास हुन्छ। मानिसहरूसँग सरल स्वभाव राख्दछन्। अनुशासित ढाँचामा बातचितको आदान प्रदान गर्दछन् सहरी मानिसहरू। तर गाउँले परिवेशमा बाँचेका मान्छेहरू जथाभावी भाषिक अशुद्धताको प्रयोग गरिरहेका हुन्छन्। आफन्तमाझ खिचातानी, सिमानामा झैझगडा, अश्लील भाषाको प्रयोग गाउँले जीवनमा पर्याप्त पाइन्छ भने सहरी जीवनमा कदापि पाइनन्। सहरमा जीवनयापन गर्न हेतु विभिन्न कार्यक्रमहरूको आयोजना गरिन्छन्। साथै तकनिकी पूर्वाधारहरूको पनि सटिक संरचनाहरू चाँडै नै उपलब्धि हुन्छन्। सहरी जीवनले समय साथै युग सापेक्ष उत्तम हो भन्दा दुई मत नहोला। धन्यवाद।
ग्रामीण जीवन सहरी जीवनभन्दा धेरै धेरै उत्तम छ। लौ त ज्ञानको कुरा गरौँ। आज हेर्नु हो भने ग्रामीण जीवनमा जति पनि औषधि जडीबुटीहरूको खोज गरेर त्यसलाई उच्च स्थानमा पुर्याउन मात्र हो। विपक्षीका साथीहरू, पौराणिक ग्रन्थलाई हेर्नु हो भने, विश्वले मानेको वेदलाई हेर्नु हो भने, ऋषिमुनि वेदव्यासले चारवटा वेदको सृजना गरेर विश्वलाई नै विश्वास दिलाएर आज चारै वेदको अभ्यासद्वारा विज्ञान पढेर साइन्टिस्ट बन्ने त्यही वेदको सहयोग हो। विपक्षका मित्रहरू, यो चार वेदको अध्ययन गर्न पहिलाका मानिसहरूले गाउँमै वटवृक्षमुनि तप गरेर वेद अध्ययन साथै अन्य संसाधनको ज्वलन्त उदाहरण हो। मेरा विपक्ष दलका मित्रहरू, युग सहस्र योजना पर भानु, लील्यो तेहि मधुर फल जानु। हनुमान चालिसाको यो पदले सूर्य र पृथ्वीको सही दिशाको बोध गरिएको छ। यो ज्ञान दिने व्यक्ति परमेश्वर पनि ग्रामीणवासी हुन्। यो ज्ञानलाई आधुनिक विज्ञानले पत्तो लगाउन धेरै समय लगाएको छ। यसैले मेरा विपक्षका मित्रहरू, उत्तम ज्ञान र उत्तम पढाइ सहरको पेवा नभएर हरेक व्यक्तिको मनोस्थिति हो, जो कुरा ग्रामीण इलाकामा नै राम्रोसँगले उजागर गर्न सकिन्छ। धन्यवाद।
अघि मेरो विपक्षी दलको साथीले भन्नुभयो कि उयो गाउँ बस्तीमा चाहिँ जडीबुटीले पनि मान्छे बाँच्नु सक्छ अरे। यदि तपाईँहरू गाउँ बस्तीमा बिमार हुनुभयो भने तपाईँहरू पहिला अस्पतालमा जानुहुन्छ कि जङ्गलतिर गाउँ बस्तीको जडीबुटी खोज्दै बस्नुहुन्छ? खोला धौछ कि तिर्खा धौछ भने जस्तै अहिलेको समयमा सहरिया मानिसहरू गाउँभित्र पस्दैनन्, तर गाउँलेहरू आफै सहरमा पस्नु परेको छ। सहर भनेको दुनियाँको सबै कुराले भरिपूर्ण हुन्छ, तर गाउँ बस्तीमा जताततै दुःख, चाहन्छु, किनभने मेरो विपक्षी दलको साथीहरू बौलाउनु आँटेको हो कि बौला भएको नाटक गर्नुहुँदैछ कि तर्क गर्दा जे मुखमा आयो त्यही बोलेर तर्क जित्छ भनेर ठान्नु भएको छ होला। मलाई उद्वेग लाग्छ मेरो विपक्षी दलको साथीहरूको कुरा सुनेर। भदौमा आँखा फुटेको गोरुले जहिले पनि हरियै देख्छ भने जस्तै खालको कुरा गर्नुहुन्छ। मानिसहरू जुटमा पुगिसक्यो, मानिसहरू जुटमा पुगिसक्यो। हाम्रो विपक्षी दलको साथीहरू लडाइँ गर्दै बस्नु भएको छ कि गाउँले जीवनै राम्रो जीवन हो। तपाईँहरूको सोचमा कहिले चाहिँ उयो हुन सक्छ? तपाईँहरूको सोच चाहिँ कहिले बदलिन्छ कि सहरिया जीवनै राम्रो जीवन हो भनेर? यो कुरा बुझ्नु, घरतिर कुद्नु भने जस्तै मेरा विपक्षी साथीहरूलाई बोल्नुभन्दा पहिला विचार गरेर मात्र बोल्ने म यहाँबाट सुझाव राख्न चाहन्छु। अन्तमा म यो कुरा समर्थन गर्छु कि सहरिया जीवन नै उत्तम जीवन हो। धन्यवाद।
मेरा विपक्षी दलका मित्रहरूले भर्खर भन्नुभयो कि हामीले गोबर चोरेको हातले भात खान्छौँ, तर तपाईँहरूले त टिस्टामा नुहाएको मान्छेहरू नुहाएको पानी पनि त खानुहुन्छ। हो कि होइन मेरा विपक्षी दलका मित्रहरू, मलाई भन्नुहोस् त। अन्तमा गएर म के भन्छु भने विपक्षी साथीहरू हो, ग्रामीण जीवन भनेको अमूल्य सम्पत्ति हो। हामी गाउँमै बसेर गाउँकै उब्जाउ खाएर त्यसकै विरोध गर्नु उचित होइन मित्रगण। अन्तमा यो भनाइ छ, सहरमा बसी डिस्कोमा गई हाइफाई नदेखाउनु, सहरमा बसी डिस्कोमा गई हाइफाई नदेखाउनु, बुढेसकालमा फर्किआउने यही पवित्र गाउँ, बुढेसकालमा फर्किआउने यही पवित्र गाउँ। धन्यवाद।